म नि त बच्चालाई गरम भएछ होइन, कस्तो छिटो सुन्छ बाफ्रे चान्डो। के भयो, निद्रा लाग्यो? हेर न अब यहाँ अब देखेँ अब। म नि त सुत सुत सुत। Good morning everyone, welcome back to my YouTube channel. मैले चाहिँ अहिले कपालमा तेल लगाइरहेको छु नि त, त्यसलाई लागि चिप्लो देखिरहेको होला कि अझै हेयर कलरहरू गरेपछि त झन् बेसी कपाल ड्राई हुन्छ क्या, त्यही लागि चाहिँ तेल चाहिँ लगाउनै पर्छ। अनि भर्खर आमाले लगाइदिनु भयो। अनि म चाहिँ यहाँ कफी पिँदैछु। अनि आज फेरि म बिजी छु, आज फेरि मलाई जानुपर्ने छ चम्पासरी आशिकालाई भेट्नुको लागि। किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई यादै छ आशिकाले नयाँ क्याफे खोलेको छ भनेर। अन्त त्यसपछि मलाई यादै छैन कहिले म गएकै छुइनँ कि, मतलब ओपनिङ चाहिँ भएको छैन, तर मलाई चाहिँ बोलाइरहेको थियो नि त कि। अनि त्यही कारणले अब म दिल्ली जाने पनि बेला आइसकिसक्यो। फेरि चाहिँ आज आउनु भनेको छ त क्याफे पनि हेर्नुको लागि के कसो छ भनेर। त्यही कारणले गर्दा आज चाहिँ म जान्छु अनि तपाईँहरूलाई पनि भन्छु, देखाउँछु एड्रेस कहाँ हो कसो हो भनेर होइन। तपाईँहरूलाई कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनुहोस् होला। अन्त आशिकालाई पनि कङ्ग्रेचुलेसन भनेर धेरै धेरै ब्लेसिङ्सहरू दिनुहोस् होला हो। त्यो चाहिँ अब म तपाईँहरूलाई, मलाई खुद पनि फर्स्ट टाइम म जाँदैछु। अनि अहिले एकछिनमा कति बजीतिर, 1 बजीतिर चाहिँ हामी जान्छौँ होइन। सोनिया अन्त सोनियाको दादा मन्जिल अन्त एकजना साथी छ होइन, हामी चारजना चाहिँ जाने। खासमा चाहिँ बस्नु भनेर बोलाएको थिएँ कि, तर अब नभ्याउने भयो, उता सोनिया पनि नभ्याउने भयो, अन्त म एक्लै भएँ। त्यही कारणले गर्दाखेरि चाहिँ होइन बस गयो। अनि त्यहाँपछि आशिकालाई पनि भेट्यो, अनि क्याफे पनि हेऱ्यो कस्तो छ भनेर। अन्त त्यहाँपछि चाहिँ हामी फर्किन्छौँ भनेर चाहिँ सोचेँ होइन। अहिले त्यही भएर चाहिँ मैले तेलहरू पनि लगाइहालेको क्या, अब कति 2-3 घन्टा चाहिँ राख्छु, त्यहाँपछि चाहिँ म नुहाउँछु भनेर। यहाँबाट नि आफै चिसो खोजेको कि। ओइ ओइ होइन त कस्तो निन्द्रा लागिरहेछ होला हौ। सुत सुत सुत। तर यसो चिसोमा सुत्यो भने त भुँडी ढाडिन्छ त हौ। कार्पेट राख्दा पनि सुत्दैन, बक्स राख्दा पनि सुत्दैन, खालि यो चिसोमै।
दुईवटा खुट्टा यस्तो पारेर
हेर्नु अलिक बेसी तन्केको पनि त छ अहिले, अलिकति ठुलो भएको छ है, मलाई त्यस्तै लाग्यो,
बढ्यो नि।
बढेको छ आएको भन्दाखेरि चाहिँ। सो म चाहिँ यहाँ रेडी भइसकिसकेँ। अनि तपाईँहरूलाई नि एउटा चिज देखाउनु थियो क्या, मैले चाहिँ यो वाला चाहिँ सेटिङ स्प्रे किनेको थिएँ होइन, स्विस ब्युटीको। स्विस ब्युटीको हेरौँ ल कस्तो हुँदैछ। अनि फर्स्ट टाइम मैले यो चलाउनु आँटेको थिएँ कि, किनभने उयोहरू देख्दा, रिभ्यूहरू देख्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ भनेर भनेको थियो नि त, धेरै टाइमसम्म टिक्छ भन्दै थियो। अनि मैले सोचेँ कि गरम टाइममा चाहिँ ठिकै हुन्छ होला भनेर चाहिँ खासमा मैले यो किनेको नि त, किनभने गरममा पसिनाहरू आउँछ अन्त मेकअपहरू बग्छ भनेर चाहिँ मैले किनेको थिएँ, तर ट्राई गरेको थिइनँ। सो आज म ट्राई गर्छु अन्त हेर्छु साँच्चीमै कस्तो हुँदो रहेछ भनेर है। अन्त यहाँ छ मेरो आजको आउटफिट। सोनिया र उयो पनि आउँदैछ, मन्जुलहरू पनि आउँदैछ, भाइहरू पनि, अर्को भाइ पनि आउँदैछ हो। अनि त्यहाँपछि हामी सँगै नै जाने। तपाईँहरूलाई म बाटो बाटोमा भिडियोहरू बनाउँदै होइन, लोकेसनहरू देखाउँदै जान्छु नि है।
एकछिन होस् न।
झन् बेसी लगायो कि क्या हो, त्यसै यही बगेको जस्तो लाग्दैछ मलाई त। फर्स्ट टाइम युज गर्दा नि यस्तो हुन्छ है। खोल्छु ल। वाउ, यहाँ फेरि हेर्नु न के गरेको कुनै के, यहाँ बिचरा मेरो बच्चा डराएर भित्र आयो। आइज नडरा, आइज आइज म बोक्छु ल मेरो बच्चा। के हो कुनै हो, धक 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 गर्दैछ बाहिर। अनि त्यो डराएर त भित्र पो सुतिरहेको थियो कि। आम्मामामा, खै आधी घन्टा जस्तो भयो होला निस्केको भनेको। खै त अनि मान्छेहरू कहाँ छ, फोन गर्दा पनि उठाउँदैन, पानी पर्नु आँटिसकिसक्यो, जाने बेला भइसकिसक्यो, मान्छे नै आएको छैन, रिस उठ्छ। यस्तो मलाई फेरि नि रेडी भएर बस्नु भनेपछि चाहिँ मलाई यति बेसी रिस उठ्छ कि मलाई रेडी भएर बस्नु चाहिँ मनै पर्दैन कि। अनि रेडी हुँदै गर्ला भनेको त खै त नि मान्छे चाहिँ। होइन मच्चा मेरो यहाँ मुत्ने होइन नि फेरि, मेरो फेरि जानेको जुत्तामा मुताउला नि फेरि।
हामी त उतै पो जानुपर्ने चम्पासरीपट्टि नि।
खै यसले कहाँ हो, म त चिन्दिनँ। मलाई त किन राइडर जस्तो देखिरहेछ त।
चाहिँ यहाँ सोनियाले लुगा हेर्दैछ कि प्यान्टहरू, त्यही लागि चाहिँ हामी यहाँ उत्रेको। यति साल बाद म सालबारी आएको, कति चेन्जेस भएछ के, धेरै चेन्जेसहरू आएछ सालबारीमा। अब चाहिँ कहाँबाट यताबाट छ अरे।
चल बारी।
अब चाहिँ हामी कहीँ नरोकिकन चाहिँ आशिकाको क्याफे पुग्ने भनेर सोचेको है। अब चाहिँ डाइरेक्ट ल। कति बजी बोलाएको थियो? 4:30 बजी बोलाएको थियो अरे, 4 त बज्नु नै आँट्यो नि त। आयो प्यान्ट पनि पाएन सोनियाले, लास्टमा लिएन, साइजै नमिल्ने रहेछ। अब चाहिँ हामी गएको। तपाईँहरूलाई म बाटो देखाइदिन्छु ल। यो चाहिँ सालबारीको सर्टकट अरे नि त त्यहाँ पुग्ने। लु है, हामी नपुगुन्जेलसम्म नै पानी छिट्काएर केही छैन, छिट्काउँदैछ पुरा पानी पर्छ जस्तो देख्दैछ, अँध्यारो न अँध्यारो भइरहेछ नि त। यस्तो माथि उठाउनु त आम्मा। बिस्तारै यहाँ त पानी कहाँबाट आएको पानी फेरि यहाँ चाहिँ? लु है, लु पानी पर्यो। भित्र चाहिँ सिर्फ टाउको मात्रै नभिज्ने रहेछ हेलमेटले गर्दा, जिउ चाहिँ सबै भिज्छ कि क्या हो? अझै छ कि के हो? अझै लामै छ कि के हो? अझै लामै छ क्या उता त? बेसी उयसमा स्कुटीमा बसेर बसेर आमा म खुट्टाहरू दुखिसकेको छ नि हो। बेसी लामो बाटो भयो स्कुटीमा पनि सक्दैन हौ है। कुदाउने मान्छेलाई झन् कस्तो लागिरहेछ?
मलाई मजै लागिरहेछ
ए उसलाई चाहिँ मजै लागिरहेछ अरे, मलाई चाहिँ खुट्टा दुखिरहेको छ बिस्तारै बस्नेलाई चाहिँ।
तिमी रेनकोट दिउँ तिमीलाई लाउनु
होस् रेनकोट अब आइपुग्नु आँट्यो होइन, आइपुग्नु आँट्यो होला त नि।
होला।
यहाँ चाहिँ अलिकति बेसी पानी आउँदो रहेछ हौ। त्यहाँ हेर, त्यहाँ अलिअलि छिटकाउँदै छिटकाउँदै थियो, यहाँ चाहिँ अलिक निकै नै आउँदो रहेछ कि। ओ my God, मेरो दोस्तलाई खोज्नुको लागि नै टाइम लाग्यो है।
लागिहाल्यो।
के अरे
उसलाई फेरि लाग्यो, उतापट्टि पार गर न।
को त दोस्त?
ऊ माथि हो।
ओहो रोडमै रहेछ नि त। अन्त यो एड्रेस चाहिँ आशिकाले राम्रोसँगले भन्छ है, मलाई एड्रेस बेसी म चिन्नु सक्दिनँ। जाउँ।
हेलो, जाउँ माथि नै भेटौँ न।
तँलाई के मन पर्यो अरे?
सोनियालाई एक्युरेट,
ओ my God, तारिफ फर्स्ट नै पाएँ, यसले भनेपछि सक्यो कुरा।
सोनियालाई फेरि एक्युरेट कम्ती लाग्छ।
यो चाहिँ यस्तो सिँढी माथि नै रहेछ है।
हाम्रो कम्प्लिटै भइसकेको छैन।
होइन मजाको रहेछ ओइ भाइब के क्याफेको यो पनि मजाको रहेछ, बस्ने जग्गाहरू के। कङ्ग्रेचुलेसन दोस्त। होइन कस्तो मजाको रहेछ, म मन पऱ्यो क्याफेको यो। जेसुकै होस् मेरो आशिकाले चाहिँ गरे है, हाम्रो ग्रुपभरिमा चाहिँ गरे है।
कस्तो हार्डवर्क
तर मलाई यो पनि मलाई कस्तो मन पऱ्यो यो वाला झन्
मैले हिजो हेरेको थिएँ त्यसमा। बडी मम्मीको एक्युरेट। अझै यहाँ कम्प्लिटै भएको छैन हाम्रो
अझै छ।
भित्र पनि।
आज सोनियाले कति फोटो खिचेर चाहिँ यहाँ यो जग्गालाई भाइरल बनाउने हो। तिमी के
औ भाइ, तिमीहरू सबैजना लिएर आउनु ल उहरूलाई।
भन्दैछ, ओनरले भन्दैछ सबैलाई सबैजनालाई लिएर आउनु भनेर।
अनि होइन, यो अगाडि चम्पासरी सिधै अञ्चल फर्स्ट ब्रिज।
हामी यताबाट आयौँ होइन, त्यताबाट आएर मलाई केही लोकेसन नै मैले केही थाहा पाइनँ। तिमी आज चाहिँ आशिकाले मजाले भन्छ यहाँको लोकेसन चाहिँ।
एकछिन चुप लाग,
चुप एभ्रीवान,
एकछिन चुप लाग, लोकेसन भन्नु।
लोकेसन भन्दा चुप ल।
गाइस, यहाँनिर तपाईँहरूलाई आउनु छ भने चाहिँ चम्पासरी आएर अञ्चल फर्स्ट ब्रिजमा आउनुपर्छ। फर्स्ट ब्रिज नपुगे माथि हेर्दाखेरि हाम्रो क्याफे रङ्गिन भइरहेको हुन्छ।
क्याफेको नाम भनिदेऊ न अन्त।
हाम्रो क्याफेको नाम चाहिँ खासमा the friends table हो। अनि हामीले त्यसको साइडमा हामीले बिएफएफ पनि राखेको, किन भन्दा चाहिँ बिएफ चाहिँ बेस्ट फ्रेन्ड फरेभर, किनभने म र मेरो साथी भएर खोलेको हो नि त।
यहाँ हुनुहुन्छ साथी चाहिँ।
अन्त त्यो पनि, अनि the friends table भनेको चाहिँ सबैजना फ्रेन्ड्स आएर त्यो टेबलमा बसेर आफ्नो राम्रो टाइम स्पेन्ड गर्नु, त्यति नै।
अन्त तपाईँहरूलाई राम्रोसँगले भनिदिइ पनि हाल्यो हो। अन्त मलाई चाहिँ यो धेरै नै मन पऱ्यो क्या यो जग्गा चाहिँ, यहाँबाट राम्रो पनि देख्ने, तर राम्रो है, मजाको लाग्यो मलाई।
म पनि तँलाई
कलर मतलब सोफाको कलरदेखिको योदेखिको यो सब मलाई कस्तो मन पऱ्यो कि यहाँ फोटो खिचेर राम्रोसँगले उयोहरू गर्दा पनि हुने नि।
बर्थडेहरू सेलिब्रेट हामी यहीँ गर्नुपर्छ हाम्रो साथीहरूको।
बट ए नेक्स्ट टाइमदेखिको अब याद अहिले भएको छैन, अहिलेको सेफ पनि छैन रहेछ नि त कि। कतिसम्म?
10:30सम्म। अनि खानाको बारेमा भन न त, के हुन्छ कसो हुन्छ भनेर।
अनि खाना चाहिँ हामीले मेनली फोकस गरेको छु कन्टिनेन्टल, इटालियन अनि इन्डियन पनि अलिकति, बट एउटा अर्को चाहिँ के भन्दा चाहिँ हामी नेपाली भएर अलिकति नेपाली पनि राखौँ सोचेर स्याटरडे सन्डे चाहिँ नेपाली कम्बो गरेको छु। त्यसमा चाहिँ हाम्रो नेपाली अथेन्टिक सेलरोटीहरू पनि राख्ने सोचेको छु।
त्यो चाहिँ आज हामीले टेस्ट गर्नु पाएन किनभने आज सेफै छैन रहेछ कि,
आज सेफै छैन किनभने सेफको पनि जानुपर्ने छ।
उसको पनि केही प्रब्लम भएको कारणले जानु पर्यो होइन। तर अब यो मेन चाहिँ अब म हुँदिनँ नि त अलिक टाइम, त्यही कारणले गर्दाखेरि चाहिँ खासमा म आएर चाहिँ यहाँ देखाएको क्या। अनि तपाईँहरूले पनि भिजिट गर्नुहोस् होला। अब खाना कस्तो कस्तो हुन्छ भनेर चाहिँ त्यो तपाईँ आफै टेस्ट गरेर भनिदिनुहोस् होला रिभ्यूहरू चाहिँ होइन। तर मलाई चाहिँ मजाको लाग्यो के। अनि
सेफै छैन आज, हेर न।
कस्तो है आज चाहिँ सेफ हुनु पर्थ्यो नि फेरि, के गर्नु हामीलाई जानु परिहाल्यो।
तिमीहरू अलिक दिन बसेको हुन्थ्यो त
अनि भित्रको पनि मजाको रहेछ हौ, भित्र पनि मजाको रहेछ। यहाँ पनि फोटो क्लिक गर्ने, मतलब फोटोहरू क्लिक गर्ने चाहिँ, फोटोहरू खिच्ने चाहिँ एकदम पर्फेक्ट जग्गा रहेछ है यो।
मेबीको भाइ हेर्न, हामीले एसी राखेको कि भोलि गर्छ install.
Oh my God, congratulation दोस्त। मैले सोचेको छुइनँ आशिकाले यस्तो गर्छ भनेर होइन, तर उसले गरिछोड्यो क्या।
Thank you लाग्यो।
यो कस्तो मन पर्यो। भित्र चाहिँ उयो होला खानाहरू, किचन हाइजिन चाहिँ मेन्टेन गर्नु एकदम है।
यहाँ किचन हाइजिन मेन्टेन गर्छु
अन्त तपाईँहरू एकदम भिजिट गरिदिनुहोस् होला, मेरो साथीलाई सपोर्ट गरिदिनुहोस् होला। तपाईँहरू आयो भने त हुन्छ, हो कि होइन भन त। अनि कमेन्टमा लेखिदिनु पनि होला कि म गएको थिएँ आशिकाको क्याफे, अनि के राम्रो नराम्रो त्यो पनि लेखिदिनु।
इन्डियन
यिनीहरूले अब उयो गर्छ नि, इम्प्रुभ गर्छ नि त। सो यो चाहिँ किचन रहेछ है, मजाको।
बन्द गरिदिनु।
अब यो चाहिँ 1 तारिकदेखि खोलिन्छ, फेरि भोलिपल्टै नआउनुहोस् नि, फेरि 1 तारिकदेखि खोलिन्छ।
भोलि चाहिँ आउनुहोस् है। यहाँ एउटा टेबल कम्ती भइरहेको छ, अर्डर दिइरहेको छु।
यहाँ टेबल ल्याउनु पर्ने सब भन्नु पऱ्यो नि है।
हाम्रो फ्यान डेलिभर भएछ। Thank you भैया।
आयो आजको वेदर चाहिँ मजाको भयो, पानी चाहिँ कस्तो पर्नु थाल्यो कि अचानक। कति बज्यो? कति बजेको? साढे कति भएको दोस्त? 4:30 भएको। साढे ओमो पानी हेर्नु न कस्तो पर्दैछ,
4:35।
के भयो आजको दिन?
कस्तो मौसमै चेन्ज भयो है। मेरो ब्याग आज हो जानु, कसरी जानु?
यस्तो भने भिडियो बना न अलिकति।
कति एकछिन यहाँ बस्दा कस्तो मजा आउँछ।
तिमी बस। यिनीहरूले मलाई सिकाएको न कहाँ बस्नुपर्ने भनेर।
पानी परेको चाहिँ नि एकदम अपसगुन होइन, एकदम सुप हो क्या।
या माताले भन्नुभएको पानी परेको सुप हो भने चाहिँ म
ओपनिङमा पानी परेको बहुत सुप हो नि फेरि। आज ओपनिङ होइन के भन्नु,
तर आज हामी
आज यिनीहरू आएको यही ओपनिङ हो मेरो लागि भन्दै।
आएर ओपनिङ भइदिइहाल्यो त अन्त होइन।
हामी चाहिँ पानी बोकेर आएको कुरा गर्छ।
अनि यिनीहरू चाहिँ मेरो फर्स्ट फ्रेन्ड जो आएको यहाँनिर। Thank you so much दुईजना आइदिएकोमा।
मैले जति पनि आशिकालाई कङ्ग्रेचुलेसन भन्यो भने कम हुन्छ। अब यो चाहिँ गरेको छ नि, त्यो चाहिँ सक्सेसफुल हुनु पर्यो है।
यस यस यस।
यो चाहिँ अब तपाईँहरूले गर्दै सक्सेसफुल हुनु सक्छ, तपाईँहरू चाहिँ आउनु पर्यो। यिनीहरू त सरमै छैन, सरमै छैन। मैले अन्त रिल्स बनाएर पानी पऱ्यो अरे, यिनीहरूले फोटो चाहिँ कसले खिच्यो? उनीहरूले मैले रिल्स बनाएर चाहिँ नि पानी परेको अरे न। अब साथीले भनिसक्यो पग्ला हुन्छ भनेपछि सक्यो। तर एकदम मजाको छ है बाफ्रे, म हेर्नु न भिजेर लुथुक्कै भयो है, मजाको नि। यो दुईजनाको डिस्कसनले म मर्नु आँटिसकेको थिएँ। के छ डिस्कसन? हो बिजनेस माइन्डेड सर, प्लिज बस्नुहोस् होला। यो बिजनेस म्यान, म इन्भेस्ट गरेँ भने तिमीलाई म हायर गर्न चाहन्छु।
अब आशिका लाग्छ,
हुन्छ हजुर, फ्री हुनु पऱ्यो है।
फ्युचर।
फ्युचरमा अहिले भनिदिइरहेको मैले, तिमी हायर भयो। चाहिँ हामी गएको। अब यो पानी परेर हेर्नु त कस्तो हालत त, मेरो त लुगा सब भिजिरहेछ। ल बि अहिलेसम्म पनि सुकेको छैन रहेछ। ए मिठाई दोकान कहिले खोलिन्छ भन्दै थियो होइन?
खाने खाने के त खान्छस्?
खान्न म, खान्न।
ए पर्खी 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 लिने।
लड्डु खान्छु। के छ है?
सुन्न दोस्त, अर्को पालि आउनु तँलाई खतरा म खुवाउँछु।
म जाँदा जाँदा यही भन्नु चाहन्छु कि हामी अक्टोबरमा आउँदा जग्गा नहोस् ल बस्ने, यस्तो चाहिँ भिड होस्।
आमेन।
यहाँबाट देखाइदिइहालिदिन्छु नि त। ठिक्कै रोडबाट यस्तो आउँदाखेरि चाहिँ तपाईँहरूले ठिक्कै यो बोर्डमाथि हेर्नुहोस् कि, अन्त चिनिहाल्नुहोस् त यो चाहिँ आशिकाको क्याफे हो भनेर। अन्त यहाँ मिठाईहरू पनि बेच्दो रहेछ, कञ्चन स्विट्स एन्ड केक्स अरे हो।
यो चाहिँ भिडियो गर्न यहाँ पुसिदिएको तपाईँ बस्नुको लागि हेर।
Oh my God, thank you so much. ऊ जस्तो हुनु पर्यो नि। तिमीले पुस्यौ कि पुसेनौ तिमीले? के हो दोस्त?
Thank you so much. यो हालिदेऊ न त्यहाँ मिठाई। त्यो केमा हाल्छौ? सो हामी चाहिँ यहाँ H&M आइरहेको छु, किनभने सोनियाको लागि चाहिँ त्यो प्यान्ट हेर्नु थियो क्या, त्यही कारणले गर्दा, किन उहाँ पनि हेरेको पाएन, अन्त यहाँ हेर्ने भनेर सोचेको क्या हामीले।
हेर्नु न दोस्त, हेर्दैन
हेरिदिनु मलाई ए आइज। मलाई यहाँ बोक्नु लगाएर चाहिँ मान्छे छैन, मान्छे चाहिँ वासरुम गयो, पर्खिरहेको छु मैले। अन्त अर्को दुईजना चाहिँ उहाँ बाहिर फोटो खिच्नुपट्टि लागेछ, मलाई यहाँ एक्लै छोडेर। सोनियाले चाहिँ किने, कस्तो राम्रो किने, राम्रो नराम्रो देखेँ म।
गाइस, यो चाहिँ मेरो दोस्तको चोइस हो होइन। मलाई त जसले फेरि राम्रो देख्यो भने म फेरि लिगा जतिसुकै दाम होस् म चाहिँ किनिहाल्ने हो।
कम्फोर्टेबल त भयो है, तर कम्फोर्टेबल भयो कि भएन, मेन कुरा कम्फोर्टेबल पनि हुनु पऱ्यो नि त आफूलाई।
फेरि
मलाई चाहिँ एकदमै राम्रो देखेँ कि यो दुईजना चाहिँ कहाँ घुमेको है।
अगाडिपट्टि भेगा भन्थ्यो यता लाटको सोरो खोजेको छ। कहाँ छ भने कि लाटको सोरो त्यो उल्लु उल्लु हुन्छ नि उल, त्यहाँ अगाडि छ नि त कि कहाँ छ हौ लाटको सोरो खोजेर अब फेरि कहाँ छ भने के बोक्छस् कि म बोक्छु
लाटकसेरो चाहिँ के हो, खाने जग्गा हो? अँ कति भारी भएको हौ दुईवटा मात्रै पनि ठिकै छ, बोक्दैछ।
कहाँ कहाँ छ भने के भेगामा हेर, म त के सिटी सेन्टर भन्नु आँटेको थिएँ कि भने आँटेको।
मजा चाहिँ आजको दिन चाहिँ आहा रमाइलो भयो, तर मेरो लुगाहरू चाहिँ भिजेर केही छैन।
अब जाने बेलामा एकछिन रमाइलो गर्नु त के गर्नु दोस्त,
कस्तो टाइममा त हामी यसरी घुम्दैछु क्या। अब चाहिँ हामी घर गएको, किनभने काम खतम भइसकिसक्यो।
के खानुपर्छ
यसको के खानुपर्छ होला है, के खानुपर्छ?
सोधौँ न भ्यानिला।
म यो किटक्याट क्रन्च चाहिँ हामीले ट्राई गरौँ भनेको होइन, न सोनियाले ट्राई गरेको छ न मैले कहिले ट्राई गरेको छैन।
म यहाँ आएर खालि भ्यानिला मैले ट्राई गर्छु, 189को त्यो पनि।
अँ त त्यो गरिदिँदा हुन्छ।
अँ एक कर दीजिए न।
चिकन चम्ची त यो फेरि।
यो वाला
किन खानु हात के तातो छ नि त, अनि मेरो हात पोलोस्, हट लाभा हो नि त यो।
यसले बनाइदिउँ म चम्ची तिमीलाई।
दामी होइन
चटपटे चटपटे। ए ल औ
चम्ची जुगाड।
चम्ची जुगाड। स्पेसल चम्ची।
दुलो खाँदैन नि त, त्यही भएर। अँ कस्तो मजा देखेको बाटो नै।
उसलाई त मेरो बडीको टेन्सन भएछ र न, आफ्नो छोरीको टेन्सन नगरेर त ल्या।
अनि मेरो पनि टेन्सन गरेर त मलाई पनि मार्छ अब घरमा गएर।
ए घरकै गाडीसँग
हात्ती आउँदैन अरे हौ, हात्ती यसले बन्द गरिसकेको छ। Bye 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 bye, सबैजना राम्रोसँग जाऊ। औ मन्जिल राम्रोसँग लैजाऊ सोनियालाई। पुगेर फोन गरे।
आशिकाले मलाई दिएको गिफ्ट कहाँ हाने मैले?
के खोज्नु सोनियाको, उहाँ पनि पस्यौँ नि त H&M लुगा किन्नु, अहिले लुगा किन्नु पर्ने अरे, अनि त्यही कारणले
अहिले बढीले त्यसको भाका भाका थाहा पाउँछ लुगा किन्नु
बडीले केही पनि भन्दैन, अघि भर्खर कल गरेको थियो।
अहिले घरमा आइपुग्यो भने भन्छ त उसले त अहिले त कहाँ भन्छ मलाई त बाटोमा अहिले अँधारो के हुन्छ कसो हुन्छ भनेर कहाँ भन्छ त।
यो चाहिँ आशिकाहरूले दोकानबाट दिएको हामीलाई। यो क्याफे त कस्तो मजाको रहेछ नि त नि। म मेरो दोस्तले चाहिँ यहाँ पनि छ मिठाईहरू चाहिँ कस्तो मजा मजाको चाहिँ पठाइदिएको रहेछ के।
ए यहाँ पनि छ। अँ मजा ल घरको दोकानकै हो।
होइन हौ, निचे दोकान छ नि उताको मिठाई दोकान।
ए
मलाई र सोनियालाई दिएको थियो कि। कस्तो रहेछ, मिठो रहेछ। यो चाहिँ राखौँ ल, यो कालो मिष्टी चाहिँ म खान्छु ल भोलि।